सूर्य स्वरमथेन्द्रेन्द्र पदवी सद्मङ्गला मङ्गल सद्बुद्धि सबुधो गुरु गुरुदाम शुक्र सुखम संसनि राहुर्भावनं करोतु सततं केतुकुलस्य नित्यं नित्यं प्रीतिकरा भवन्तु भाते सर्वे न कुलाग्रह। सम्पूर्ण ग्रहहरूले हाम्रो शरीरमा स्थित रहेर आनन्दता प्रदान गर्नुहुन्छ। शरीरमा स्थित भएर आनन्दता प्रदान गराउने सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 9 गते शुक्रबार, तदनुसार 25 जुलाई 2025। प्रतिपदा तिथि 46 घडी 15 पला उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 29 घडी 14 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। वज्रयोग किंस्तुघ्नकरण आज बिहान सूर्योदय 5 बजेर 24 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा कर्कट राशिमा। यो भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन कस्तो छ। सबैभन्दा पहिला मेष राशि। गरिरहेको काममा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। चल अचल सम्पत्तिमा वृद्धि हुनुका साथसाथै भौतिक साधन सम्बन्धी कार्यमा केही तीव्रता हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। चाँदी जन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। मिथुन राशि। अनावश्यक विवाद बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आजको दिनमा शैक्षिक क्षेत्रमा बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सञ्चित धनको नाश हुने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था सिर्जित नहोला भन्न सकिँदैन। कर्कट राशि। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। काममा भएको लगनशीलता र सफलताले गर्दा ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सुचारू अवस्थामा रहने योग छ। सिंह राशि। कार्यमा बाधा आउने योग छ। खर्चको मात्रा बढेर जानेछ। आय आर्जनमा कमी हुनुका साथसाथै पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा वाद विवादको सामना गर्नुपर्नेछ। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। आजको दिनमा स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। कन्या राशि। अध्ययनमा बाधा आउने देखिन्छ। खर्चको मात्रा बढेर जानेछ। अनावश्यक रूपमा पारिवारिक वाद विवादको शुभारम्भ हुने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। साझेदारी काममा बाधा हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। तुला राशि। वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा केही सुधार भएर जाने योग छ। विश्वास गरेका साथीभाइको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ।
भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृश्चिक राशि। आकस्मिक रूपमा पारिवारिक समस्याले नसताउला भन्न सकिँदैन। धार्मिक कार्यमा बाधा आउने देखिन्छ। लेखन शैलीमा कमी आउनुका साथसाथै गरिरहेको काममा केही अपजसको सामना गर्नुपर्नेछ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा बोलीमा सुधार गर्नुपर्ने देखिन्छ। धनु राशि। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। आयार्जनमा वृद्धि हुनुका साथसाथै धार्मिक कार्यमा सहभागी हुनाले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा साथीभाइको सरसहयोग प्राप्त हुने देखिन्छ। मकर राशि। श्रीमान श्रीमती बीच माधुर्यता छाउनेछ। बोलीमा मिठास छाउनुका साथसाथै भौतिक साधनको प्रयोगमा वृद्धि भएर जाने देखिन्छ। लेखन शैलीमा तीव्रता हुनुका साथै लामो दूरीको यात्राको योग समेत रहेको हुँदा आजको दिनमा सबैको विश्वासिलो पाइनेछ। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। कुम्भ राशि। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। अधुरा कामहरू पुरा भएर जानेछन्। मान सम्मानमा वृद्धि भएर जाने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। प्रेम गर्ने अवसर जुट्नेछ। अन्तमा मीन राशि। अध्ययन अध्यापनमा सफलता पाइने योग छ। आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। साझेदारी कामबाट सफलता प्राप्त गर्नुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। आजको दिनमा नयाँ वस्त्रको समेत प्राप्त हुने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ र सुमङ्गल होस् यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।